नमस्कार यहाँहरू सबैलाई। धेरैजना साथीहरूले क्वेसन गर्नुभएको छ, ध्यान त गरिराखेको छु, ध्यान लाग्दै लाग्दैन। यहाँहरूलाई म दुई चारवटा ध्यान लाग्ने तरिका अथवा उपाय बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला, भिडियोलाई पुरा हेर्नुहोला। तपाईहरू केही समयदेखि ध्यान गरिरहनु भएको छ, तपाईहरूलाई ध्यानमा कुनै पनि अनुभव हुँदैन, अर्थात् ध्यानै लाग्दैन, मनमा धेरै कुराहरू खेलिराख्छ, मन कन्ट्रोल हुँदैन भनेदेखि तपाईहरूले एउटा उपाय गर्न सक्नुहुन्छ। मैले यहाँ ध्यान गर्दा गर्दै म यहाँ महाकाली मन्दिरमा आएको छु। अहिले म तपाईहरूलाई थोरै दृश्य पनि देखाउँला। महाकाली आमासँग ध्यानमै मैले यही विषयमा आमाबाट केही शिक्षा पाएको छु। यदि तपाईलाई ध्यान लाग्दै लाग्दैन भने चिन्ता नगर्नुहोस्। ध्यान लाग्ने र नलाग्ने धेरै कारणहरू छन्, ती कारणमा अहिले नजाउँ, अर्को भिडियो बनाउला। तपाईहरू आफ्नो आसनमा बस्नुहोस्। आफ्नो आसनमा बसिसकेपछि केही बेर 5-7 पटक बिस्तारै हल्कासँग लामो श्वास बिस्तारै पेटमा भर्नुहोस्। त्यो पेटमा भरेको श्वासलाई 2-3 सेकेन्ड रोक्नुहोस् र बिस्तारै छोड्नुहोस्। तपाईले श्वास छोड्दै जाँदा तपाईको पेट नाभि स्थान भित्र छिरोस्, तपाईको भित्र भएको श्वास सबै बाहिर निस्कियोस्। यो प्रक्रिया तपाईले 5-7 पटक 10 पटक गर्नुभयो भने र अनि ध्यानमा जाने कोसिस गर्नुभयो भने पनि ध्यान लाग्छ। यो प्रक्रिया गरिसकेपछि तपाईले आफ्नो श्वासलाई नाभिमा, नाभि चलेको अनुभव गर्दै, नाभिमा याद गर्दै ध्यान गर्नुहोस्। नाभि हाम्रो श्वास प्रश्वाससँगै भित्र दब्ने, बाहिर उठ्ने, अर्थात् नाभि राम्रोसँग चलेको याद गरेर ध्यान गर्नुहोस्। केही दिन यो प्रक्रियाले ध्यान गर्दाखेरि पनि तपाईलाई राम्रो ध्यान लाग्न सक्छ। त्यसै गरी अर्को उपाय तरिका म तपाईलाई बताउन गइरहेको छु। सबै मानिसलाई एउटै तरिकाले ध्यान नलाग्न सक्छ, यसका पछाडि धेरै कारणहरू छन्। कसैलाई कुनै तरिका ठिक हुन्छ, त्यही तरिका अर्कोलाई ठिक नहुन सक्छ। त्यसैले म तपाईहरूलाई आज केही तरिकाहरू बताउन गइरहेको छु। अर्को तरिका, तपाईको धेरै नै कुरा खेल्छ, तपाई एकछिन पनि शान्त भएर ध्यानमा बस्नै सक्नुहुन्न भने एउटा तरिका छ भ्रमर गुन्जन। अर्थात् तपाईले यो दुईवटा अम्लालाई यसरी आफ्नो निधारमा राख्नुहोस्। यो तीनवटा अम्लालाई बिस्तारै आँखा चिम्लेर आँखालाई हल्का थिच्नुहोस् र हाम्रा फुलका बगैँचामा फुलका बोटहरूमा भ्रमर कराए झैँ यसरी बिस्तारै लामो श्वास लिएर यो भ्रमर गुन्जन तरिका गर्नुहोस् र गरेर भमराको आवाज निकाल्दाखेरि बिस्तारै श्वासलाई फालेर जति सक्दो लामो आवाज निकाल्नुहोस्। यो प्रक्रियालाई कमसेकम 8-10 पटक गर्नुहोस्। त्यसपछि तपाई यो हातलाई झिकेर यो हात यसरी राखेर अथवा बुद्धको मुद्रामा यसरी राखेर तपाईँ आनन्दले बस्नुहोस्। त्यसपछि तपाईलाई राम्रोसँग ध्यान लाग्दछ। त्यसैगरी अर्को उपाय अथवा तरिका, तपाईहरू आफ्नो आसनमा बसिसकेपछि बिस्तारै लामो श्वास लिएर पेटभरि हावा भर्नुहोस्। त्यसपछि ओमको ध्वनिलाई आँखा चिम्लेर लामो बिस्तारो मन्द आवाजमा निकाल्नुहोस्, जस्तै यसरी 10-8 पटक बिस्तारै लामो सास पेटभरि लिएर बिस्तारै ओमको ध्वनि 10-12 पटक निकाल्नुहोस्। त्यसपछि मौन भएर आफ्नो श्वासलाई मात्रै हेरेर बस्नुहोस्। यसो गर्दाखेरि पनि तपाईलाई राम्रो ध्यान लाग्न सक्छ। त्यसै गरी अर्को उपाय भनेको तपाईले ओमको ध्वनिसँगै यो आज्ञा चक्रमा तपाईको यो साइली अम्ला यसले यहाँ सकेको थिच्नुहोस् र ओमको ध्वनि निकाल्नुहोस्। ओ। यो प्रक्रिया 10-8 पटक गर्नुहोस् र आनन्दले ध्यानमा जाने कोसिस गर्नुहोस्। त्यसै गरी कसै कसैलाई धेरै चिन्ता छ भनेदेखि उहाँहरूलाई पनि ध्यान लाग्न गाह्रो हुन्छ। तपाईहरूलाई घर व्यवहार कुनै कठिनाई अथवा कुनै कारणले धेरै चिन्ता छ, तनाव छ भनेदेखि तपाईहरूले बिस्तारै श्वासलाई पेटभरि तानेर लिनुहोस् र त्यसपछि बिस्तारै छोड्नुहोस्। जबसम्म तपाईको नाभि गएर भित्र टाँसिँदैन, पेट पुरै ख्याप्टो हुँदैन, तबसम्म यो प्रक्रिया 5-7 मिनट गर्नुहोस्। त्यसपछि तपाईँ बिस्तारै आफ्नो पेटलाई छोडेर सामान्य अवस्थामा फर्केर आँखा चिम्लेर ध्यान गर्नुहोस्। यसो गर्दाखेरि तनाव धेरै भएका व्यक्तिहरूको मन मस्तिष्कबाट केही समयको लागि तनाव हराउँछ र त्यो तनाव हराइसकेपछि तपाईलाई ध्यान लाग्छ। जब ध्यान लाग्न थाल्छ त्यसपछि तपाईलाई सबै कुराबाट फाइदा हुँदै आनन्द हुँदै जान्छ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा, ध्यान लागेन भनेर चिन्ता नगर्नुहोस्। कहिलेकाहीँ के हुन्छ भनेदेखि हाम्रो आफ्नै घरमा आफ्नै कोठाहरूमा पनि अनेक किसिमका इनर्जीहरू हुन्छन्, इनर्जी फरक हुन्छन्। तपाईँ बसिरहेको ठाउँमा ध्यान लाग्न गाह्रो भइरहेको छ भने तपाईँको घर कोठामा, छतमा, जुनसुकै ठाउँमा तपाईँले ध्यान गर्न सक्नुहुन्छ। एकपटक आफ्नो ठाउँहरू फेरेर हेर्नुहोस् र ध्यान नलाग्दैमा पिर गर्नु पर्दैन। सधैँ नलाग्ने भन्ने हुँदैन, केही समय नलाग्नु पनि कतिपय अर्थमा त्यो भोलि तपाईँले थाहा पाउने कुरा त्यो झनै शुभ समाचार बन्न सक्छ। मतलब के हुन्छ भनेदेखि ध्यान नलाग्ने मान्छेहरूलाई लाग्नेहरूलाई भन्दा बढी लाभ हुने अवस्था छिट्टै आउन सक्छ। किनभने जसलाई ध्यान लाग्दैन तर ऊ प्रयास गरिरहन्छ, त्यो व्यक्तिलाई ध्यान लागेको दिन उसले एउटा समाधिको अवस्था प्राप्त गर्ने सम्भावना धेरै नै रहन्छ। किनकि ध्यान लागेन भन्दा भन्दै जुन दिन लाग्छ त्यो दिन लामो समयसम्म त्यो व्यक्तिलाई समाधि लागेर एउटा आत्मज्ञानको अनुभवमा पुग्ने अवसर पनि हुन्छ। यसका पछाडि पनि विभिन्न कारणहरू हुन्छन्। सबै कुराहरू एउटै भिडियोमा बताउन गाह्रो हुन्छ, किनभने अहिलेसम्म मैले 28-29 वटा भिडियो हालेँ। 10 मिनटको भिडियो हाल्दाखेरि कतिले हेर्दैनन्, त्यो उहाँहरूको इच्छा हो, तर हेर्नेले पनि 2 मिनट हेरेर छोडिदिनुहुन्छ। उहाँहरूले मैले भन्न खोजेको कुरा कति बुझ्नुभयो होला, कति लिनुभयो होला। त्यसैले म तपाईँहरूसँग आज यति भन्दै बिदा हुन्छु। 10 मिनट भएछ। फेरि पछि अरू अरू विषयहरूमा र ध्यान कसरी लगाउने भन्ने विषयहरूमा अर्को भिडियोमा म फेरि तपाईँहरू समक्ष आउनेछु। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव पनि दिनुहोला, नराम्रो राम्रो जे छ कमेन्ट पनि गरिदिनु होला। हस्त यहाँहरूको हरेक दिनहरू अथवा हरेक समय राम्रो होस्, सुख होस्, शान्ति होस्, हजुरहरूलाई ध्यान लागोस्, हजुरहरूको कल्याण होस्, हजुरहरूको भौतिक जीवन सुखमय बितोस्। महाकाली आमा मेरो धेरै जस्तो म आएर ध्यान गर्ने यो विशेष मन्दिर हो। यो मन्दिरबाट यहाँ महाकाली आमाबाट म तपाईँहरूलाई देखाउँछु। धेरै ऊर्जा मलाई प्राप्त भइरहेको छ, धेरै ज्ञान प्राप्त भइरहेको छ। महाकाली आमाले पनि हजुरहरूको कल्याण गरिदिनुहोस् भन्दै तपाईँहरूसँग यो वरिपरिको दृश्य एक राउन्ड, यो एकदमै आनन्द आउने मन्दिर छ, एकदम ऊर्जा भएको मन्दिर छ। यो दृश्य देखाउँदै तपाईँहरूसँग बिदा हुन्छु। नमस्कार। म दृश्य एकचोटि देखाउँछु, एक मिनट हेरिदिनु होला।